Hello guys, welcome my new vlog. This is को अरे ऊ मनिष श्रेष्ठ।
होइन यार, त्यस्तै नभन्नु।
ल्याउनु मनिष सर, कहाँबाट जाने?
कहाँबाट भने वसुन्धरा।
कहाँबाट जाने हामी अब?
टाढो उकालो निस्क्यो।
बस्नु बस्नु। मासला बन्द भयो।
यस्तै हुन्छ। त्यो झ्याप्प ठुलो छोडिदिएर बन्द हुने होइन?
होइन, यो मेरो बाइकमा प्रब्लम भएर हो।
के त? हो, किन बन्द भइरहेको? ल ल ल।
मेरो चाहिँ यो बाइकमा प्रब्लम भन्दा पनि अब यस्तो भयो क्या, यो मोबिल चेन्ज गर्नेलाई भए त्यही भएर मोबिल चेन्ज नगर्दासम्म चाहिँ हुन्छ। How sweet.
Mobil change गरेको थिएँ अनि ट्याक्क अस्ति, ए अस्ति त होइन, सिरीले गरेर यार मोबिल चेन्ज गरेर।
मैले त चेन्ज
तपाईँले त कहाँ कति भयो नचेन्ज गरेर मोबिल?
सिरीको भन्दा अगाडि पछि चेन्ज गरेँ मैले।
कति रे?
सिरीको भन्दा पछि।
कतिको?
अरे हाई सिसीको बाइकमा त्यस्तो त्यो तिनीहरूले खाने जस्तो मोबिल हुँदैन क्या।
अँ, त्यही त भन्ने हुन्थ्यो।
हाम्रो मोबिलमा छिटो चेन्ज गर्नुपर्छ यो बाइकमा, किनभने धेरै तातिन्छ क्या यो बाइक।
अँ, माइलेज पनि त खतरा दिन्छ नि।
कसले?
यसले।
त्यसले?
दिन्छ क्या?
कसले?
यसले।
यसले माइलेज खतरा थोडा दिन्छ। सबभन्दा खतरा माइलेज दिने भने हजुरको दाइको बाइक छ नि, होन्डा साइन।
अँ अँ, त्यस्तो
होन्डा साइन हो। अँ,
कम पेट्रोलमा धेरै माइलेज क्या।
कम पेट्रोलमा धेरै माइलेज। यो मेरो बाइकले त 25-30 दिन्छ होइन, तपाईँको दाइको बाइकले त 50-60 दिन्छ।
अँ, त्यस्तो।
डबलभन्दा पनि धेरै हुन्छ क्या। जाउँ न राजा जाउँ न, यो अस्ति चोटिने गाडी यही हो क्या हो?
कहाँ यति यस्ता गाडी कति र कति सबै स्कुल भ्यान। कहाँ?
नै अब ए बानी हुन्छ क्या। अब एउटा ड्राइभरको के बानी हुन्छ भनेपछि रोक्ने बानी हुन्छ नि त बिच बिचमा। सबै ड्राइभरको बिच रोडमा रोक्ने बानी हुँदैन नि त।
ए
यसको बानी चाहिँ मलाई त्यही लाग्यो कि त्यहाँ बिचमा रोकेको थियो।
हेर्न अहिले कति कुदाएको
ऊ हिरो त्यस्तो कुरा गरे आउनु मैले। यो कुन चोक अरे?
के अरे यो दाहालगौडा।
दाहाल गौडा। भोलि हामी यहीँ दाहाल गौडै राख्नुपर्छ बाइक।
अँ,
ए दाहाल गौडा ईशान किसन छँदैछ नि हाम्रो लागि, ईशान किसन हस्पिटल।
के अरे? ए बाइक राख्नलाई टक्क भइहाल्छ नि। त्यहाँ राख्ने टक्क लगाएर अनि लापासी आयो, लापासीहरू फाल्दा फाल्दा फाल्दै भित्रभित्र घर छोड्ने होइन, भित्रभित्र नि गर्ने, बाहिर बाटो त भइहाल्छ नि। भित्रभित्र जाने फालिदिन्छ। यसो नसिके समातेर दसैँको अफर हानिदियो भने भइहाल्यो नि। अर्को महिना, यो महिना त गइहाल्यो
अनि
होइन। तपाईँ त टपमै हुन्छ।
टपमा कहाँ छु? यो
अर्की छ पेट भएर भयो।
पेड हुनु पऱ्यो क्या आज। एउटा हुन्छ। सिरीहरूलाई के दिइरहेछ अहिले?
त्यही लोकेसन सम्बन्धी लोकेसन गयो उ गयो।
तर सिनियर सिरीले अति गर्छ नि फेरि, सिरीले अति गर्छ नि अति।
अँ अँ
सिरी मलाई मनै पर्दैन क्या त्यो मुला धोती भ्लग हेर्ला फेरि। यसकी माका भ्लग हेरे के बाल भयो त, म मेरो एउटा भ्यू आउँछ। सिरीले त हेर्दैन भ्लग, सञ्जय सरले हेर्नुहुन्छ होला।
अँ
सञ्जय सरजीले हेर्नुहुन्छ होइन। सञ्जय सरलाई त म एकदम राम्रो बेस्ट मान्छु नि त फेरि, किनभने मेरो भ्लग हेर्नुहुन्छ।
रोकिदिएको
माटोले को त्यो नेट जोड्ने? म चाहिँ हाम्रो नेट जोड्नु पर्छ नि।
अब के गर्ने त अनि? अब नेट जोडेपछि के गर्ने? अनि यहाँको हटको लाइन के भयो त? यहाँभित्र यता यहाँनिर।
कहाँनिर छ हटको लाइन? ए त्यसलाई मैले कल गरेको छैन, भोलि कल गर्छु म। पर्सि हो नि त हाम्रो ऊ त बिग डे त।
अँ,
कस्तो जान्छ?
जाँदैन।
बिचबाट आउँछ मादरचोद।
कुनाला हालेको आउँछ अनि
म एकचोटि एउटा लडेँ, यहीँबाट सिधै जान लागेको बाटो रहेनछ।
कहाँ यतातिर स्विमिङ पुल पनि छ।
स्विमिङ पुल कस्तो मजा राम्रो छ।
अँ छैन तल म गएको छैन स्विमिङ पुल त भित्र भन्दा
तपाईँले एकचोटि मैले र श्रीले स्विमिङ गऱ्यौँ, तपाईँले गर्नु भएन हो कि नै?
अँ त्यो माथि हो के अरे के भन्छ अरे त्यो तारकेश्वरदेखि तल तारकेश्वर एरियाको।
अँ हो।
के हो जाने बेला त चौमती गरेर जान्थ्यो,
अब फोनै उठाएन त्यो मुला क्लाइन्टले।
के अरे फोनै उठाएन,
अह फोन नउठाउनेमा के जानु होइन?
फोनै नउठाएपछि त्यति गएर के गर्नु।
जानु त म चौमतीबाटै जान्छु जानु त अहिले।
अँ
अब त्यसको लोकेसनै कहाँनिर हो क्या थाहै छैन नि त।
त्यो एक्ज्याक्ट देखाउँछ त एड्रेस यसको हो गरेर फेरि त्यो के हुन्छ भन्दा राउटरको लोकेसन हुन्छ होला कि राउटरको जिपिएस ट्र्याक गर्ने
हेरेँ त। अँ जिपिएस भएको भए त भइहाल्थ्यो कि, सिर्फ लोकेसन मात्रै छ क्या। साला क्या उडेर आउँछ नि त भाइ साहब।
तिमी त घरतिर तपाईँ।
ल जानु ल,
ल भोलि झापासी।
राम्रोसँग जानु। ओके ल बाई, केही भन्दिनँ यार।
ल अब के भन्नु हो, केही पनि राम्रोसँग जानु ल भनेको नि।
ल ल ल Okay by.
By.
लास्टै झ्याउ भयो यार, पेमेन्टै गर्दैन भन्छ नि यार माटो क्लाइन्टले पनि दिमाग खराब गर्न लाग्यो क्या। पेमेन्ट गरिदिएको भए त ढुक्क आनन्द हुन्थ्यो नि यार। कति हुन्थ्यो मेरो पेमेन्ट गरेको भए भनेपछि 10 छ, एउटाले गर्न लाग्छ 11 12, त्यसले गर्यो भने 12 हुन्छ। 12 हुन्छ। 12 भयो भने मलाई कति चाहियो? ए एउटा आज आएको छ ठिकै, 13 भयो। यसले त पे गर्छ होला यार, 13 हुन्छ। 13 भयो भने 14 15, दुईवटा पेड सेल चाहियो अब मलाई। दुईवटा होइन चाहिन्छ, जति भए पनि हुन्छ। तर कहाँबाट ल्याएको यार यो बसले? साह्रै धुलो छ त, के हो यार यस्तो?
कहिले यहाँ हिलै हिलो हुन्छ, कहिले धुलै धुलो हुन्छ। साह्रै धुलो यार उतातिर त लास्टै झ्याउ लागिसक्यो मलाई यार। आम्मा, यो धुलोले गर्दा नाक मुख बुझेर रुगा लागेर हैरान बनाउँछ क्या फेरि। झ्याउ हुन्छ नि त रुगा लाग्यो भने पनि। कति धुलो हुन सक्यो यार यो काठमाडौँमा। आज त सुन्ना सुन्ना छ त के हो, मार्केट सुन्ना सुन्ना छ। अब के गर्नु, दसैँ तिहार आयो, मान्छेहरू सब घरतिर लागे जस्तो छ यार। छन त एक महिना त एक महिना छैन, अब 15-20 दिन छ दसैँ तिहार आउनलाई, 15-20 दिन छ ट्याक्क लाएर। त्यसपछि चाहिँ दसैँ तिहारपछि चाहिँ सर्लक्क लाएर हुन्छ क्या फेरि सबै। कहाँबाट घुमाइदिरहेको क्या त्यो मुला, पागल रहेछ त्यो मान्छे यार। साला जहिले एउटै ठाउँको एउटै ठाउँको भ्लग बनाउँदा बनाउँदा म वाक्क दिक्क लागिसक्यो यार मलाई, के गर्ने के नगर्ने भन्ने भएको थियो यार। दिमाग के दही बनाउँछ क्या माटोले। आज ठमेलतिर गएर नाइट भ्लग पनि बनाउनु पर्छ जस्तो लाग्छ यार। नाइटमा एउटा ट्याक्क लाएर ठमेलमा भ्लग भाइरल हुन्छ नि ठमेलको काठमाडौँमा भ्लग। त्यो के पठाउ गर्ने मान्छेले बनाउँदो रहेछन्, लास्टै भाइरल हुने क्या फेरि। त्यहाँ अगाडि गएर मैले एक जोड जुत्ता किन्न पर्ने थियो यार, त्यहाँ सेल लागिरहेको छ क्या। त्यो ए अलिकति यो बाइक चलाउँदाखेरि लाउने जस्तो जुत्ता भएन क्या, त्यो सबै जान लाग्यो। त्यही भएर एउटा जुत्ता, एक जोड जुत्ता किन्ने सोचिरहेको थिएँ। त्यहाँ गएर हेर्छु अब कस्तो छ, हेरेर यदि चित्त बुझ्यो भने चाहिँ किन्छु होला। किनौँ किनौँ लागिरहेको छ क्या यो बाटो। यसले गियर सिफ्ट गर्नु लास्टै झ्याउ हुन्छ क्या यो जुत्ताले, त्यही भएर, नत्र त ठिक थियो। यहाँ अगाडि नै हो, यहाँ अगाडि नै हो, त्यहाँ जान्छु, तपाईँहरूलाई म देखाइदिन्छु पुरै। सस्तोमा दिन्छ त्यहाँ जुत्ताहरू, यहीँ बनेको जुत्ताहरू हो, सेलमा हालिरहेको छ क्या, त्यही भएर।
यहाँ नै कस्तो सेल छ क्या।
चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा ladies gents बच्चा आइटम चप्पल जुत्ता लानु wholesale प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु होलसेल प्राइसमा लानु होलसेल प्राइसमा सेलमा सेलमा लानु होलसेलमा लेडिज जेन्ट्स बच्चा आइटम चप्पल जुत्ता लानु।
कोही छैन क्या? ए कस्तो लिन्थ्यो। मैले चाहिँ यहाँ कन्भर्समा खोजेको, कन्भर्स नै रहेनछ क्या यहाँ। त्यही भएर चाहिँ अब अन्तबाट किन्नु पर्ला भनेर म हिँडिहालेँ। एउटा क्लाइन्टलाई फोन गर्नु छ क्या, त्यहाँ राउटर लिनु थियो, पैसै तिरेको छैन, राउटर लिनु थियो, त्यही भएर। कस्तो फोन नउठाइरह यार। Hello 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 hello, कस्तो फोन नउठाइरहेको होला यार, हराम रहेछ मान्छे फेरि। त्यो क्लाइन्टले फोन उठाएको भए म त्यहाँ नै गएर ल्याइहाल्थेँ क्या। What a superb idea, oh guys. What a superb idea, oh guys. कहाँनिर हो यार माटोले यतैतिर कतै भने जस्तो लाग्छ मलाई यार। कस्तो माटोले फोन नउठाएर यार। हेलो हेलो सर, म यता वाइफाई नेपालबाट बोल्दैछु। हजुरले पेमेन्ट गर्नुभएको रहेनछ, पेमेन्ट गर्नुहुन्न सर अब? कहाँनिर हो सर हजुरको चौमती कहाँनिर हो? म हरिसी यो समृद्धि टावर भन्ने एउटा बोर्ड छ नि, डगु राम मेटल सप, राम मेटल चोक। ए म अहिले यहीँ थिएँ सर।
हजुर हजुर, ए हुन्छ सर। राममेटल चोक भन्छ त यार, कहाँनिर हो यो? कस्तो क्लाइन्ट हो यार, चौमती डबु भन्ने ठाउँमा बोलाइरहेछ। म त यहीँ हो कि सोचिरहेको थिएँ, तर उता पो रहेछ यार। पुलभन्दा पनि उतै रहेछ यार डबु भन्ने त। चौमती डबु डबु। चौमती डबु भनेपछि लोकेसनमा त अब यतै यतै देखाइरहेछ। अगाडि सिधै अगाडिबाट जाउँ न, भिडभाड जानु होइन। जोस फाइनली यहाँको काम पनि भयो। अब म चाहिँ सिधै यहाँबाट नन स्टप घरतिर लाग्नु पर्यो। यो एरियामा हामी पहिला सोम सर र म चाहिँ लास्टै घुमेको एरिया हो कि यो। हामी त्यता ढुङ्गेधारा ब्रान्चमा हुँदाखेरि चाहिँ यो एरियामा एकदमै घुमेको थियौँ। सो त्यही भएर चाहिँ यो एकदमै ऊ भयो, आज चाहिँ मिस भयो जे होस् भनौँ न, होइन? स्ट्यान्डै लागेको रहेनछ यार, धन्न पल्टेन।
खाल्डाखुल्डीहरू फेरि अति छन् कि अति छन् यतातिर। मैयाले त पुरा कसलाई कुरेर बसिरहेको थियो। भ्लगमा यस्तो नबोलाउँ भन्छ, आइहाल्छ क्या। आज त धेरै लेट हुने भयो यार रुममा जान। रुममा पुग्दासम्म धेरै लेट हुने भयो। सो केही छैन, अब के गर्नु, लेट भए पनि भयो होइन गाइस? के गर्ने त अब, लेट भयो भनेर नहुने। जाउँ हिँडो सैली सरर। के गर्ने यार, भ्लग बनाउँदा पनि लास्ट गाह्रै छ नि त होइन। अब के हुन्छ के हुन्छ, कस्तो हुन्छ, कता हुन्छ भन्ने कुरा हुन्छ। यहाँबाट चाहिँ हामी तल जान्छ, तल गइसकेपछि पारीबाट जान्छौँ क्या हामी होइन। अनि के हो यार, यताबाट आउने पनि बनायो क्या हो, आउने जाने दुइटै। आम्मामा छम्माहरू पुरा हेर्छ त। ओ नाइस, आम्मामा जाम। जस्ट कालीमाटी पुग्न लागिसक्यो हामी। कालीमाटी चोकमा पुगेर टक्क लाएर घुमिन्छ, चट्ट लाएर होइन। कालीमाटी भनेपछि मलाई एउटा कुरा बहुत बहुत याद आउँछ क्या। के याद आउँछ थाहा छ? कालीमाटी भनेपछि खुब याद आउँछ। कालीमाटी भनेपछि तरकारी बजारै याद आउने हो सबैलाई होइन, जे जस्तो जे भने पनि अरू। कालीमाटी तरकारी बजार त पर उतैसम्म फेमस छ यार। हाम्रो सुदूरपश्चिम मध्यपश्चिमका विभिन्न जिल्लाहरू लगायत। कहाँबाट ल्याएको भाइ भोसडीकै बाटो देख्दैनस्, आँखा छैन भनिदिनु पर्छ है कहिलेकाहीँ।
जामै जाम, कतै खाली खाली, के हो यार यस्तो? कतै जामै जाम, कतै खाली खाली। अहिले गएर चट्ट एक दुई राइड इन ड्राइभ हान्नुपर्छ जस्तो लागिरहेको थियो यार, किनभने पैसा छैन यार, लास्ट लो भइसक्यो, ब्यालेन्स लो भइसक्यो, राइड हान्नुपर्छ जस्तो छ। के गर्नु गाइस, भोलि बिहिबार भयो, पर्सि शुक्रबार भयो, निकर्सी आइतबार भयो, तानेपर्सि सोमबार भयो। मेरो साथी कहाँको साथी भनेपछि त्यो उहाँको के सैनको राणा मगर, के नाम थियो यार केटोको? के गर्ने, काठमाडौँमा त साथीहरू पनि भेट्न पाइँदैन, बाटोमा हिँड्ने बेला कहाँ रोक्नु, केटाहरू आफ्नै काममा हुन्छन्, आफू आफ्नै काममा बिजी भएर हैरान हुन्छ नि त, मेरो जस्तो चान्स पनि हुँदैन। अनि त्यही त हो नि, उता हेरेर स्वाट्ट हिँडिदिइरहने मा कसम खास लाग्छ कुन बेला, अनि देख्छन् आँखा मिरिमिरी झैँ हुन्छन् त्यस्तो। सबैले सतर्क रहन जरुरी छ, हामीले मात्रै भन्दा पनि सबैले, चलाउनेले, हिँड्नेले, बस्नेले, ट्राभल गर्नेले, सबैले क्या होइन, न त कुनै उनै भएन नि यार, कुनै भन्ने नै हुँदैन नि त। त्यसपछि त अगाडिबाट यसो गएर त्यहाँबाट पछाडि जानुपर्छ, त्यसपछि यता जस्ट अगाडि गयो भने चाहिँ किर्तिपुर जान्छ। कहाँ कहाँबाट रोड क्रस गर्छन् यार। टर्न लिने पनि एउटा हुन्छ नि कुनै न कुनै कुरा, टर्न पनि जस्तो पायो त्यस्तै, जहाँबाट पायो त्यहीबाट युटर्न लिने। त्यो मुजीले गर्दा अगाडि जाम पऱ्यो मा हेर त मुजी कति 70 सेकेन्ड, एक मिनट रोक्नुपर्ने भयो अब मा ठासे। कस्तो मुजी रहेछ यार त्यो गाडी नहिँडेर, लेट भयो नि त, लास्ट लेट भयो नि त। त्यो जाममा अब के गर्नु यार, तेरिका 5 सेकेन्ड अगाडि आएको भए त ठिक्क हुन्थ्यो नि त, अब लेट भयो। पुरा रत्नपार जाने गाडीहरू सब यहीँ रोकिरहेछन्। गेस्ट हाउस रहेछ त्यो यहाँ त थाहै थिएन मलाई। अब यताबाट ट्याक्क निर्मला फार्मेसी, अगाडि फार्मेसी, यता गेस्ट हाउस, मस्त छ क्या। तर जे भने नि अरू त त्यही हो। तिमीलाई भेटेपछि एउटा कुरा भन्न मन लाग्यो, तिमीलाई हेर्ने हेर्ने किन किन के बजाइरहेको, के बजाइरहेको थियो ट्राफिक मुला मामा, खन्चुवा मामा। हाई हाई मामा, हाई मामा।
जिस्काउनुपर्छ क्या, मामा मामा भन्दै। नजिस्काएर अरू के गर्नु होइन, जिस्काउनु त परिहाल्यो नि, परेको नि। बिन्तालाई फोन गर्छु, कहाँ टियु छ कि कहाँ छ। तरकारी बजार। बिन्ता कहाँ छस्? ओइ कहाँ छस् त? हेलो, ओइ बिन्ता कहाँ हो? हेलो, कहाँ छ यार? कहाँ छस्? रुममा छस् कि टियु छस् भने? हेलो, टियु छस् कि रुममा? अबे भोसडीके बोल्न अलिकति मादरचोद। कस्तो मुजी रिप्लाई नगरे साला खाते जस्तो। कस्तो मुला होला यार, माया चिन्ने गएर आउने नि अलि लिएर। तिमीलाई देखेपछि अहिले त के बोल्न पनि मन लाग्दैन कि यार मा।
होइन, यहाँनिर चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या, सबभन्दा बेस्ट ठाउँ। मजाको मजाले स्पिड पनि हान्न सकिन्छ, सबै चिज सबै बेस्ट हुन्छ यहाँनिर। तिमीलाई देखेपछि एउटा कुरा भन्न मन लाग्यो, तिम्रो मुटुको ओभरटेक गरेर आइरहेको थियो त्यो फाटामा आज त धन्न फसाएन। तर अहिले गइन्छ नि त ल्याउनु मलाई आएर गइदिन्छु म आएर। तर उकालो बाटो लड्दै पढ्दै आएका हामी कोहीतिर भन्दै तिमीलाई एउटा कुरा भन्नु थियो भुटुक्कै, कुन बेला कुन बेला मन चरिछौ भुटुक्कै, तिमीलाई एउटा कुरा भन्नु थियो भुटुक्कै, कुन बेला कुन बेला मन चरिछौ भुटुक्कै, माथि आउने सपना तिम्रो मलाई। अब रुम तिर्न केही समय मात्रै बाँकी छ गाइस, किनभने म रुम तिर्न लागिसकेको छु। अब यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु, नत्र युट्युबले नोटिफिकेसन पठाइहाल्छ नि। How sweet.